अबको पालो सहभागी सम्पूर्ण राष्ट्रका खेलाडी एवं अफिसियलहरूको मार्च पास्टको।
Time now for the march past of all the athletes, officials of the 7 participating countries in the 13th South Asian Games.
March पास्टको अर्को पर्खीमा दक्षिण एसियाली खेलकुद 2019को म्यास्कट रहेको छ। खेल दक्षिण एसियाली खेलकुद 2019का निम्ति नेपालको लोगो कामदारी बनाएर यसको काँधमा कालो किराना रहेको छ। जसमा नेपालका क्याप्टन गोपाकी बाँके रबिया दर्शनमा कालो गरेको छ।
The final sign of the march past is the mascot of the 13th South Asian Games. The mascot for the 13th South Asian Games is a black dog, known as a strong flag in Nepal. It is marked with the music, the heaven and the earth, and
समुद्रको प्रति उडिरहेका गरैयाको सङ्केत गरिएको छ। जसमा उडिरहेका प्वाखहरू देखिन्छन् भने प्वाखले सफाइको सङ्केत पनि गर्दछ। प्वाखले भएको युद्धको सङ्केतले जीवनका हरेक वर्गको प्रतिनिधित्व गर्दछ। यस वर्षको यो लोगो उडाना पौडेलले निर्माण गर्नुभएको हो।
Next is the logo of the 13th South Asian Games. The white figure in the logo represents peace, the majestic mountains of Nepal in the background. The logo represents the motto of the 13th South Asian Games, peace, prosperity, and friendship.
अबको दर्शक महानुभावहरू, हामी हाम्रो सामु देख्न सक्छौँ टिम बङ्गलादेश।
Let's welcome Bangladesh!
दुईटा Good morning. ती सबै देशका खेलाडी, प्रतिनिधि, जज र रेफ्रीहरूलाई सशस्त्र प्रहरी बल गोर्खाले एस्कोर्टिङ गरिरहेको छ।
The armed police force of Nepal is escorting all the officials, athletes, and delegates from all the participating countries.
Pakistan, Pakistan.
सयौं भाषा, सयौं जाति, सयौं संस्कार, तर नेपाली एकताको मूल छानो नेपाल हो हाम्रो घर। भाषामा विविधता भए पनि सङ्गीतमा समता छ। नदीको कलकल आवाज, कोइलीको मिठो बोली, झरनाको आफ्नै गीत गरिरहेका छौँ। अझ दक्षिण एसियाका छिमेकीहरूलाई विशेष निमन्त्रणा गर्दछौँ। अबको क्रममा भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल।
नेपाली देख्ला क्या हो? झन्डा। नेपालको राष्ट्रिय झन्डा।
त्यही त है।